जेनजीको आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिको सम्मान स्वरूप आज सार्वजनिक बिदा, राष्ट्रिय झण्डा आधा झुकाउने। जेनजीको आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। आगामी विजय दशमीको टीकाको साइत सार्वजनिक, दशैंको टीकाको शुभ साइत बिहान 11:53। जेनजी आन्दोलन मृत्यु भएका 39 जनाको शव पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइयो। बग्गी खानाको भग्नावशेष निरीक्षण गर्न पुगे गृहमन्त्री ओमप्रकाश अर्याल, उच्च मनोबलले काममा खट्न आग्रह। सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्नु अपराध भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मन्त्री परिषद 11 सदस्य मात्रै बनाउने प्रधानमन्त्री सुशीला कार्कीको तयारी, विषय विज्ञलाई मन्त्री बनाइने। राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। राष्ट्रिय सभाको अधिवेशन अन्त्यसँगै अध्यादेश ल्याउने बाटो खुल्यो। संसद विघटनसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका 30वटा विधेयक निष्क्रिय। भारतीय राजदूतद्वारा प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। दलाई लामापछि केन्द्रीय तिब्बती प्रशासन प्रमुखको प्रधानमन्त्री कार्कीलाई बधाई। प्रधानमन्त्रीलाई दलाई लामाको बधाईमा एमालेको चासो। अर्थमन्त्री रामेश्वर खनालले दिए करदातालाई राहत, कर भुक्तानीको समय एक महिना थपियो। अर्थमन्त्रीले गरे निजी क्षेत्रसँग भेटवार्ता, अर्थतन्त्र पुनरुत्थानमा साथ दिने निजी क्षेत्रको प्रतिबद्धता। तिलगंगामा प्रधानमन्त्री सुशीला कार्की र डाक्टर सन्दुक रुइत बीच भेटवार्ता। बिरामी छोडेर मन्त्री हुन नजाने डाक्टर सन्दुक रुइतको प्रतिक्रिया। कर्मचारीको बैठक भत्ता खारेज, सरकारी कार्यक्रम सरकारी हलमै गर्नुपर्ने, 10,000 कर्मचारीको दरबन्दी घटाउने सैद्धान्तिक सहमति। उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग 3 सदस्य हुने, आयोगको समय सीमा भने 1 महिना। शहरी विकास मन्त्री कुलमान घिसिङले गरे क्षतिग्रस्त संरचनाहरूको निरीक्षण। जेनजीको आन्दोलनपछि काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङबीचको टकराव सतहमा। हर्कलाई बालेनको स्ट्याटस, तिमीले जति विरोध गरे पनि म माया गर्न छोड्दिन। बालेनलाई हर्कले फर्काए जवाब, लुकेर गेम खेल्दै स्ट्याटस लेख्न सजिलो छ। पार्टी खोल्ने तर्खरमा बालेन शाह निर्वाचनमा भाग लिने। सञ्चारकर्मीमाथि भएको कुटपिट र सञ्चार गृहमा भएको आक्रमणको मिडिया सोसाइटीद्वारा निन्दा। मानव अधिकार आयोगका पदाधिकारी र प्रधान सेनापति सिंगदेलबीच भेटघाट। पेरिस डाँडा पार्टी कार्यालयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा अनुगमन। पार्टीको नयाँ कार्यालय भवन अझै भव्य बनाइने। सिंहदरबार सहितका क्षतिग्रस्त संरचनाको अवलोकनपछि एमाले नेताहरूले भने संरचना पूर्ण रूपमा ध्वस्त हुने अत्यन्तै दुःखद छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक हुने टुङ्गो छैन, उनले लेखेको र भनिएको चिठी पनि फेक। माओवादी नेता राजन दाहालद्वारा तत्काल पार्टीको विशेष महाधिवेशनको माग। प्रधानमन्त्री सुशीला कार्कीलाई माओवादी नेता नारायण काजी श्रेष्ठको सुझाव, चुनाव एक दिन पनि पर धकेल्न छुट तपाईसँग छैन, कम बोल्नुहोस्। 16 बुँदे प्रस्ताव अघि सार्दै माओवादी नेता जनार्दन शर्माले मागे अध्यक्ष प्रचण्डको राजीनामा। काङ्ग्रेस नेतृत्व सहित सम्पूर्ण केन्द्रीय समितिको सामूहिक राजीनामा गर्न काङ्ग्रेस नेता रञ्जित कर्णको माग। सानेपा पुगेका काङ्ग्रेस नेताले भग्नावशेषमाथि राखे अग्रज नेताको तस्बिर। पुनर्निर्माणका लागि श्रमदानमा सहभागी हुन पार्टी पंक्तिलाई रासोपाको आह्वान। सुरक्षा प्रमुखहरूलाई मुख्यमन्त्री कणेलले भने लुटपाट गर्नेलाई कारबाहीको दायरामा ल्याउनुहोस्। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा जलेका सरकारी भवनको स्थलगत अनुगमन। जनमत पार्टीले मधेसका सभामुखलाई बुझायो मुख्यमन्त्री फिर्ता बोलाएको पत्र।